पड्कियो त आएको छैन सेविका। साथीहरू, म चाहिँ आऊ यस्तो खतरा पानी परिरहेको छ, म लुगा यस्तो गरेर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ पानी। ओ, कहाँ हिँडेको त?
घुम्नुलाई आज माइन्ड फ्रेस।
हामी चाहिँ कहाँ हिँड्छु भनेर कहाँ आइपुगिसक्यौँ हामी चाहिँ त्यो। हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि लङ टाइमपछि, धेरै दिनपछि चाहिँ हजुरहरूको सामु भिडियो लिएर आउँदैछु। अनि आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हाइलाइटतिर हेरेर। बाहिर चाहिँ पानी परिरहेछ साथीहरू। अनि यस्तो पानी परेको मौसमको बेलामा चाहिँ हामी चाहिँ घुम्न जानलाई आमा छोरी सल्लाह गरेर जान लागेको। म चाहिँ कति दिन भइसक्यो रुममा बसेको, हजुरहरूलाई थाहा पनि छ होइन। म चाहिँ कति भइसक्यो बाहिर घुम्न पनि गएको छैन, यताउता हिँडेको पनि छैन। अस्ति चाहिँ हल्का बिरामी थियो, अनि त्यही भएर सो अनि अहिले चाहिँ म ठिक पनि भइसक्यो। अनि रुममा चाहिँ सुतेको सुतेको म धेरै दिन भइसक्यो। म घुम्नु हिँड्यो भने हिँडे हिँडे गरिरहेको हुन्छु, सुत्यो भने सुते सुते रुममै सुत्या सुते सुत्या सुते। हिजो आन्टीहरू सपिङ गर्नु जानुभएको थियो, अनि जाऊँ भन्दै हुनुहुन्थ्यो, अह अल्छी लागेर क्या सुत्या सुते। अनि आज चाहिँ गइदिउँ न त यसो स्वयम्भूतिर नगएको पनि धेरै भइसक्यो भनेर अनि सेविका र म चाहिँ सल्लाह गरेर स्वयम्भूतिर जानु लागेको। अनि हामी चाहिँ गाडीमा नचढेको पनि धेरै भएको छ नि त, खालि यताउता हिँड्यो भने खालि पठाऊ पठाऊ पठाऊ। अनि आज चाहिँ सेविका र म नै ल आज गाडीमा गइदिउँ के हुने रहेछ भन्छ, तर गाडीमा चाहिँ मलाई चक्कर लाग्छ, बमिट चाहिँ आउनु खोज्छ। सो के हुन्छ हेर्दै गर्नु होला। सेविका चाहिँ चाबेल आइपुगिसक्यो, म पनि अब चाबेल जानुपर्ने हुन्छ। सो त्यही हो, ल हेर्दै गर्नु होला। चाबेल पुगेर सेविकालाई देखाउने छु। अनि आज चाहिँ बाबुको पनि छुट्टी थियो, अनि बाबु चाहिँ अब स्वयम्भू पशुपति यताउता जानै खोज्दैन क्या, ऊ चाहिँ यताउता हिँड्नै खोज्दैन। उसलाई हिँड्नु भनेपछि, गाडीमा हिँड्नु भनेपछि कि त उसलाई पठाउनै हिँड्नु पऱ्यो, गाडीमा हिँड्नु भनेपछि उसलाई पनि त्यस्तै बमिटहरू आउने हुन्छ नि त। अनि त्यही भएर अनि अहिले चाहिँ इङ्ग्लिस फिल्म कि कुन फिल्म पनि लागिरहेछ अरे। अनि मामा भान्जा चाहिँ सल्लाह गरिरहेछ अस्तिदेखि जाने जाने भनेर, तर पुरै बुक छ अरे क्या, टिकटहरू पुरै बुक छ अरे, 2-3 दिन अगाडि नै काट्नुपर्छ भनेको छ। अनि सो आइतबार भोलि ए अँ आइतबार बेलुका, आइतबार पनि छुट्टी हो नि त, आज चाहिँ शनिबार हो। अनि आइतबार पनि, तर मैले यो भिडियो हाल्दा चाहिँ आइतबार भइसक्छ, किनभने म यो भिडियो भोलि मात्रै हाल्छु, आज त अब 2-3 भइसक्यो। अनि सो अनि जे होस् आज भोलि आज को चाहिँ टिकट भाइले बुक गर्छ होला। अनि मामा भान्जा चाहिँ फिल्म हेर्न जाने भनिरहेछ। सो त्यही हो, ल हेर्दै गर्नु होला। पानी बाहिर कस्तो भइरहेछ म हजुरहरूलाई देखाउने छु, सेविकालाई भेट भएपछि पनि देखाउने छु। अनि आजको दिन चाहिँ हाम्रो कस्तो हुनेछ आमा छोरीको, सो त्यही हो, ल हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ आऊ यता हिँड्दै हिँड्दै आइरहेको छु चाबेलतिर। यहाँ गणेशस्थानको उरालो हिँड्दैछु, माथितिर जाँदैछु। यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी परेको देख्न सक्नुहुन्छ। अनि यसरी पठाउमा मान्छे यस्तो भिजेर हिँडिरहेछ, तर हामीलाई त गाडीमा हिँड्नु केही हुँदैन नि त, गाडीमा त आनन्दै हुन्छ। सो पानी चाहिँ मजाले नै परिरहेछ, म बोलेको सुन्नु पनि भएको छैन होला हजुरहरूले। हो, यस्तो खतरा पानी परिरहेछ, म लुगा यस्तो गरेर हिँडिरहेको छु। सेविका चाहिँ अनि कहाँ आएर बसेको छ थाहा पनि छैन। ए ल त्यसका बाजे अड्क्यो त म त। अनि पानी परेर भिजेर आछु। सेविका चाहिँ अघि नै आइसकेको, मलाई चाहिँ मार्छ होला। म चाहिँ पानी रोकिन्छ कि भन्दै बसेको त झन् कत्रो पो पानी आयो क्या, यस्तो पानी आइरहेछ। पानी हेर्न सक्नुहुन्छ, पानी हजुरहरूले। सो ल हेर्दै गर्नु होला, सेविकालाई भेट भएपछि देखाउने छु। म चाहिँ अहिले यहाँ आइपुगेँ। सो साथीहरू, म चाहिँ चाबेल चोकमा आइपुगिसकेँ। अनि चाबेलमा ठ्याक्कै आइपुग्नु पनि कस्तो छ्याङ्गै घाम पो लाग्ला जस्तो भएर पानीहरू पनि रोकिसक्यो। अनि सो फाइनली मैले चाहिँ सेविकालाई भेटिसकेँ। यता छ सेविका चाहिँ। हेलो हेलो, कस्तो राम्रो देखेको हौ, कहाँ हिँडेको त?
घुम्नुलाई आज माइन्ड फ्रेस गर्नुलाई।
कति एक हप्ता भयो रुममा बसेको?
भयो नि, बेसी भयो नि, कहाँ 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 घुमेकै छैन।
म पनि एक हप्ताभन्दा बेसी भयो होला नि सुतेको।
कहीँ घुमेको छैन। अनि आज
सो अनि तँलाई स्वागत छ मेरो च्यानलमा धेरै पछि।
Thank you.
सेविकाको लुक्स।
होइन ल।
हँ?
नङ रियल हो कि नक्कली हो?
रियल हो नि।
ए मैले त
सरी ल, म नक्कली कहिले लगाउँदिनँ।
ए ल ल। अनि मैले चाहिँ यहाँ आइपुगेर मोबाइलमा सिसा पनि फेरेँ क्या।
जेसो
मेरो चाहिँ मोबाइलमा सिसा सेविका के भएको फुटाफुटै गर्छ, म बचाउनै सक्दिनँ।
मेरो चाहिँ चार्जर फेर्दा फेर्दा फोनको त्यो चार्जर किन्दा किन्दा म भिखारी भइसकेँ कसम भने। आइफोन भने नकिन कसैले पनि हो भने 100 चोटि किनिसकेँ मैले त।
सो अनि त्यही हो साथीहरू, अब चाहिँ अनि हामी चाहिँ सुरुमा रुमबाट चाहिँ के अरे स्वयम्भू जान्छु भनेर निस्केर हिँडेको।
स्वयम्भू जानु
अनि यहाँ आइपुगेपछि चाहिँ हाम्रो मुड चेन्ज भयो। सेविका पानी पनि चेन्ज भएको जस्तै, मौसम चेन्ज भएको जस्तै।
पानी चेन्ज भएको जस्तो क्या, पानी मौसम
अहिले त कस्तो मजाले घाम पो लागिरहेको छ त्यसका बाद। म अघि रुमबाट हिँड्दाखेरि पानी परेर कस्तो भिजेको, म छाता पनि नओढी आउँथ्यो नि।
के छाता त बोक्नुपर्छ होइन।
छाता ओढेर ज्याकेट लाएर आएको, अब त्यो ज्याकेट घाँडो भएन।
बर्खा बेलामा म टी सर्ट मात्रै लाउने हो, सर्ट लाएर कुदेको अनि पानी पऱ्यो
सो त्यही हो साथीहरू, बर्खामा एकैछिनमा पानी पर्ने एकैछिनमा उयो हुने हुन्छ हुन चाहिँ। अनि हामी चाहिँ स्वयम्भू जाने भनेर निस्केको थियौँ, तर यहाँ आएपछि हाम्रो चाहिँ मुड चेन्ज भएर हामी चाहिँ बसन्तपुर बबल टी खान जाने, अनि त्यसपछि सुनधारानिर त्यो के भन्छ
फोटो खिच्न। त्यो के हो त्यस्तो त्यो छ नि अहिले भाइरल।
चन्द्रमा हो कि तारा हो, चन्द्रमा हो कि तारा हो, त्यो भाइरल यस्तो अस्ति नै भाइरल भएको हो त्यो चाहिँ, तर अहिले पुरानो भइसक्यो, त्यो धेरै ठाउँमा बनाइसक्यो अहिले। यता बौद्धमै कहाँ देखेको थियो, बौद्धतिर अनि उता कटारीतिर ठुलो मम्मीहरू गएको रहेछ।
म त जोख्नु पनि पर्ने थियो हौ यहाँ उसमा गएर, यो के अरे यो केल्टामा गएर जोख्नु पनि पर्ने।
कहाँ जो कहाँ केवल टावरमा
जोख फेरि टेन्सन हुन्छ झन्, जोख्यो भने बढेको हुन्छ, कहिले घटा हुँदैन, अनि झन् टेन्सन हुन्छ।
उता पनि होला हौ, त्यो के अरे विशाल बजारमा छ।
खै कता हुन्छ हो?
अँ
अँ जानुपर्ने ला।
सो गाइज ल हेर्दै गर्नु होला। अब चाहिँ हामी सुरुमा उसमा जान्छौँ नि बसन्तपुर।
अँ बबल टी खानु
देखिरहेको छ हौ अहिले। सुरुमा चाहिँ बसन्तपुर जान्छ, बबल टी के कुरा यो। सो गाइज ल हेर्दै गर्नु होला। ओके रेडी, अब चाहिँ हामी गाडी चढेर जान्छौँ।
Let's go let's go.
हामी कताबाट जाने, यताबाट जाने हो कि यताबाट जाने हो सेविका?
यताबाट होला नि उता कि के हो र?
यता जताबाट पनि पुग्छ, तर यताबाट जान्छ, यताबाट। सो ल हेर्दै गर्नु होला, हामी जान्छौँ अब। तर गाडीमा चाहिँ भिडियो बनाउनु मिल्दैन होला, किनभने बसहरूमा चाहिँ गीत बजाइरहेको हुन्छ क्या। सो गाइज हामी चाहिँ कहाँ हिँड्छु भनेर कहाँ आइपुगिसक्यौँ। हामी चाहिँ त्यो ठ्याक्कै यसमा आउने भनेर आएको, फाइनली आइपुग्यौँ। यहाँ चाहिँ धेरै पहिला नै हामी आउँछु भनेको थियौँ। अनि यता सेविका म अनि हामीले चाहिँ यो लस्सी स्ट्रबेरी लस्सी मगाएर खाइरहेछौँ। अनि यहाँ चाहिँ गीत बजिरहेको हुन्छ क्या, त्यही भएर भिडियो नबनाएको साथीहरू। अघि आउँदा पनि गीत बजिरहेको थियो, अहिले एकछिन बन्द भयो। सो अनि त्यही भएर अलिकति भिडियो बनाएको। अनि सुरुमा स्वयम्भू जाने भनेको, त्यसपछि बसन्तपुर, त्यसपछि कहाँ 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 यहाँ आइपुग्यौँ। सायद बसन्तपुर पनि पुग्छौँ होला। सो हेर्दै गर्नु होला, हामी चाहिँ लस्सी खान्छौँ अब। अड्के त आएको छैन सेविका।
तान्नु बिस्तारो, धेरै साह्रो तान्यो भने चाहिँ आउँदैन क्या।
यहाँ मुनि टाल्या रहेछ नि त।
ए ए ए त्यही भएर होला क्या। तर मौसम आ बाबा बाबा क्या डेन्जरस भयो नि त।
पानी बन्द लाग्यो हो के गर्नु लाग्यो। धरहरा नजिकै हामी चाहिँ यहाँ बसेर कति धेरै मान्छे क्या, हेर्न सेविका उहाँ माथि के गरिरहेको छ यहाँ मान्छे, हेरौँ न।
तर दामी रहेछ तर केही नसक्नु।
के गरे तिमीहरू भाइहरू?
तिमीहरूलाई भुइँचालो आओस् भने तिमीहरूको प्ल्याक्क पर्नुलाई पढेको। वैशाख 12 गते अब त तर ढल्दैन, ढल्नु त त्यो त्यतिखेर त नि अब ढुङ्गाको बनाएको थियो नि त, यसको त केही खासै महत्त्व पनि छैन।
हो
अब के यो त के 20 तला पनि बनाउनु सकिहाल्छ नि।
किन र?
त्यतिखेर त अब ढुङ्गाको कसरी 9 तला कसरी बनायो ढुङ्गाको भन्ने भएको थियो नि त। अहिले त अनि इँटाको सिमेन्ट अनि त्यो त नि बनाइहाल्छ नि जसले पनि।
ए ल ल ल हेर्दै गर्नु होला।
त्यही भएर सेतो टावर भन्छ यसलाई।
सेविकाको चाहिँ थुक्पा पनि आइसक्यो।
मैले त थोरै बनाइदिएँ।
सेविका चाहिँ थुक्पा खाने भनेर यहाँको चाख त म चाहिँ केही खाँदिनँ त्यही भएर।
भगवान् मुझे बचाऊ।
सो फाइनली साथीहरू हामी चाहिँ यहाँबाट फोटो भिडियो खिचेर पनि अब चाहिँ हामी फर्किन लागेको। हामी दुईजना चाहिँ एकदम धेरै मस्त फोटो भिडियो खिच्यौँ। कस्तो लाग्यो तँलाई?
एकदम रमाइलो लाग्यो, मौसम चाहिँ खतरा छ, त्यही भएर रमाइलो लाग्यो।
पानी पर्न लागिरहेछ होइन, तर घाम लागेको भए त फोटोहरू पनि फेरि राम्रो आउँथ्यो होला नि।
अब जान्छौँ पनि घर, एकछिन नाचेर खाएको पनि पचायौँ, खायौँ, नाच्यौँ।
फेरि खाने?
भो आमा
सो कस्तो लाग्यो?
एकदम रमाइलो, इन्जोय,
भिडियोमा देखिरहेको थियो होइन, तर भिडियोमा देखेको भन्दा चाहिँ अलिक होइन सानो होइन।
रमाइलो छ। अलिक सानो भिडियोमा त पुरा देखाइरहेको थियो नि त, त्यही पनि ठिकै छ।
अँ अँ
सर्भिसिङहरू, खानाहरू एकदम मिठो।
एकदम मिठो छ होइन। सेमकाल चाहिँ थुक्पा एक थुक्पा खाएको एकदम मिठो लाग्यो अरे।
पैसा तिरेको हुन्छ
सो गाइज ल हेर्दै गर्नु होला। अब हामी चाहिँ फर्केको, अनि उता जानु नजाने बसन्तपुर।
खै यहाँनिर ज्यान गर्छ
सो गाइज ल हेर्दै गर्नु होला। हामी उता गयौँ भने गइहाल्यौँ, गएनौँ भने गएनौँ। हजुरहरूलाई देखाउने नै छु आजको दिन यस्तै। सो फाइनली साथीहरू अब हामी चाहिँ यहाँबाट पानी पनि पर्नु लाग्यो। अनि हामी चाहिँ अघि बिहान आउँदा चाहिँ गाडीमा आएको, अनि अहिले चाहिँ पठाउमा फर्किने भनेर।
पठाउन जान्छ।
अनि आज हाम्रो आमा छोरीको घुमघाम
घुमघाम कस्तो मस्त भयो, रमाइलो
रमाइलो भयो, मलाई पनि रमाइलो भयो। सो ल हेर्दै गर्नु होला।
भयो, फ्रेस भयो, मौसम ठिक्क, तल चिसो थियो, त्यही भएर रमाइलो भयो। सबै जानुपर्छ कुनै दिन अलिक घुम्नुलाई।
कता जानु त टाढै चाहिँ?
यो त अनि काठमाडौँ भ्यालीमै भयो, तर भित्रै कता कता हेर्ने भ्याउ
कता जानु त त्योभन्दा बाहिर चाहिँ?
ए मन्दिरतिर क्या तपाईँ जानु
त्यो मन्दिर अब सोमबार जानुपर्ने थियो, कोही छैन हौ, यसो कन्ट्याक्ट गरौँ त।
भन्दै गर्नु नि।
Bye bye.
Bye bye.